अब हात्ती चाहिँ पूर्वजन्ममा एकजना राजा इन्द्रद्युम्न। अब त्योभन्दा पहिले के थियो भन्ने कुरा हामीले अस्ति चर्चा गऱ्यौँ नि। जय र विजयले श्राप दिएको प्रसङ्ग पनि आउँछ। जय र विजयलाई श्राप दिएको प्रसङ्ग पनि आउँछ त्योभन्दा पहिलेको। हामीले त्यो अस्ति एउटा उसमा पत्ता लगाएको छौँ। त यसरी गजेन्द्र आफ्नो पूर्वजन्मको संस्कारको कारणले हात्ती योनिमा पनि उसको दिमागले काम गरिरहेछ। यो परमात्माको शक्ति यति छ, पुरै वेदान्त शक्तिले वर्णन गरिरहेका छन् भने प्रारब्ध पूर्वजन्मको त्यो सिकाइ पनि मेटिँदो रहेनछ भगवानको कृपाले। मादृक् प्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमो लयाय स्वांशेन सर्वतनुभिन्मनसे प्रतीत प्रत्यग्दिशे भगवते बृहते नमस्ते। म पशुको योनिबाट हजुरको शरणमा आएको छु। मादृक् प्रपन्न पशुपाश विमोक्षणाय, मलाई छुटाइदिने हजुर नै हुनुहुन्छ। म जस्तो पशुको योनिमा गएको एउटा जीव जो आपत परेको बेला हजुरको शरणमा आउँदा पनि छुटाइदिनेवाला हजुर नै हुनुहुन्छ, अरू कोही छैन। हजुर दयालु, पासोमा परेको पशुको बन्धनलाई छुटाए झैँ शरणमा आएका म जस्ता अज्ञानीहरूको बन्धन हजुरले छुटाइदिनुहुन्छ र हजुर परम करुणालय भूरि करुणाय नमो लयाय, म हजुरलाई नित्य प्रणाम गर्छु। परम करुणामय हुनुहुन्छ, भूरि करुणाय अलयाय, भक्तहरूको दुःख नष्टलाई नष्ट गर्ने, दुःखहरूलाई नष्ट गर्ने, भक्तहरूको दुःख नष्ट गर्नलाई हजुर जागरुक हुनुहुन्छ सधैँभरि। स्वांशेन आफ्नो अंशभूत, स्व अंशेन आफ्नो अंश चैतन्यद्वारा सम्पूर्ण प्राणीहरूको हृदयभित्र प्रत्येक आत्मा यानि प्रतीत प्रत्येक दृश्यको रूपमा हजुर नै विराजमान हुनुहुन्छ। सर्वव्यापक बृहते। हेर्नु न, भगवानको गुणहरू जति छन्, महिमा, यी सबै उहाँले बताउनु भयो हात्तीले। हजुरलाई म नित्य प्रणाम गर्छु। हजुरकै चैतन्य अंशबाट सम्पूर्ण प्राणीहरूको हृदयभित्र साक्षी रूपले प्रकाशित रहन्छ। यस्ता सर्वव्यापक परमात्मालाई नमन गर्छु। आत्मात्मजाप्त गृह वित्त जनेषु शक्तैर दुष्प्रापणाय गुणसङ्ग विवर्जिताय मुक्तात्म विश्वहृदये परिभाविताय ज्ञानात्मने भगवते नम ईश्वराय। ज्ञानात्मने भगवते नम ईश्वराय। हजुर ज्ञान स्वरूप, सबैलाई नियन्त्रण गर्ने नियन्त्रक। के भन्नुहुन्छ यहाँ? आत्मात्म आत्म आत्मजाप्त गृह बृहत जनेषु शक्ति, शरीर, पुत्र, मान्यजन, घर, सम्पत्ति र आफन्तहरूमा आसक्त रहने, सधैँ आसक्त रहनेहरूद्वारा पनि पाउन नसकिने, पाउनै सक्दैन। उनीहरू यतै आसक्त छन्। चित्त जहाँ जसको छ त्यही पाउने हो। अब कसैको शरीरमा ध्यान जान्छ, अर्कापट्टि फर्केर हेर्नु पर्यो, फिर्किँदैन। यता जा भन्छ शास्त्रले, यता गएको छ, के पाउनु? त्यस कारणले आसक्त केमा छ? शरीर, पुत्र, मान्यजन, घर, सम्पत्ति, आफन्तहरूमा आसक्त रहने व्यक्तिहरूले जसलाई पाउन सक्दैनन् त्यो त्यस्तो तत्त्व हो हजुर। त्यति सजिलो परमात्माको अनुभूति आनन्द गर्न सकिँदैन के वास्तवमा। साधारण मानिसहरू आफूले अहङ्कार गर्छन्, मैले यति चढाएँ, फलानाले के दिएछ र त्यहाँ यसो बुझेको गएर यति दिएको रहेछ, मैले त्यसको डेढा जति दिएर आइरहेछु, मागेको भनिरहेको होला अहिले। यस्तो भरले त पाइँदैन परमात्मा। परमात्मालाई प्राप्त गर्नको लागि त धेरै कुराको चाँजो मिल्नु पर्यो, पढेर मात्रै पनि नहुने, एकरो होइन। त्यस कारणले अनुभव पनि, शास्त्रका वचनहरू, गुरुदेवको आशीर्वाद, सन्तहरूको नित्य सत्सङ्ग, के त भन्दाखेरि शास्त्रमा लेखेको कुरा चाहिँ कसरी हृदयले पत्याइरहेको छ त, त्यो भाव जान्छ। अब यहाँ त्यसरी आसक्त भएकाहरूले हजुरलाई पाउन सक्दैनन्, त्यस्तो तत्त्व हुनुहुन्छ हजुर। अब हामीले साथसाथै के बुझ्नु पर्छ यो सत्सङ्ग सुनेर कि त्यो आसक्ति हाम्रो त्यहाँ नजाओस्, आसक्ति त्यहाँ घटोस्। शरीरमा छ भने शरीरबाट, पुत्रहरूमा छ भने पुत्रबाट, मान्यजनहरूसँग पनि छ भने त्यहाँबाट पनि हट्दै जाओस्। मान्यजनहरू आफ्नो ठाउँमा, आफन्तहरू, घर सम्पत्ति आफन्तहरूमा त्यसरी नलागोस् चित्त। तर हाम्रो त्यति सजिलै त्यहाँबाट भाग्दैन, त्यस कारणले हामी परमात्माबाट टाढा छौँ भन्ने कुरा गर्नुहुन्छ। र त्यस्तो आसक्ति गर्नेहरूले हजुरलाई पाउन सक्दैनन्। त्यस्तो तत्त्व हुनुहुन्छ हजुर, जसमा गुणहरूको आसक्ति छैन अनि मुक्त व्यक्तिहरू सधैँ आफ्नो हृदयभित्र हजुरकै फेरि साक्षात्कार गर्छन्। यस्ता सबैका नियन्त्रक ज्ञान स्वरूप हजुरलाई मेरो प्रणाम छ। यम धर्म कामार्थ विमुक्ति कामा भजन्त इष्टाम गतिमा आप्नुवन्ति गतिमा आप्नुवन्ति किम चाशिशो रात्यपि देहमव्ययं करोतु मेद हृदयो विमोक्षणम्। धर्म अर्थ काम मोक्ष चाहनेहरूले धर्म कामार्थ विमुक्ति कामा, यम धर्म कामार्थ विमुक्ति कामा, यसलाई धर्म अर्थ काम मोक्ष चाहनेहरूले यसलाई भजन गरेर नै चाहेको। अब जसले जे चाहन्छ त्यसैको पछि ध्यान गरेर पाएको न हो। धर्म अर्थ काम मोक्ष चाहनेहरूले हजुरको भजन गरेर मात्र आफूले चाहेको फल पाउन सक्छन्। हजुरको चाहना गर्नु पर्यो, हजुरको चिन्तन गर्नु पर्यो, अनि मात्रै उनीहरूले विविध फल पाउन सक्छन्। हजुर चाहिँ तिनीहरूले इच्छा गर्न पनि नसक्ने सुख र पार्षद आदि दिव्य शरीरहरू समेत दिनुहुन्छ। उनीहरूले नसोचेको पनि दिन सक्नुहुन्छ हजुरले। त्यस कारणले जसले निष्काम भावले चिन्तन गर्यो हजुरको सन्यास कर्म आदि सम्पन्न गरेर, मतलब यो क्षेत्र पनि क्षेत्रज्ञको हो, यो उसले जान्दछ, यो मलाई म त डेरामा बस्न आएको मात्रै सम्झेर त नैष्कर्म भावले यो निष्काम जसलाई आउँछ त्यसले चाहिँ फेरि धेरै पाउँछ भनेर यहाँ सङ्केत गर्नु। धर्म अर्थ काम मोक्ष चाहनेहरूले हजुरको भजन गरेर मात्र आफूले चाहेको फल पाउन सक्छन्। हजुर चाहिँ तिनीहरूले इच्छा गर्न पनि नसक्ने सुख र पार्षद आदि दिव्य शरीरहरू समेत दिन सक्ने क्षमता छ फेरि हजुर। त्यस्ता परम दयालु भगवानले मलाई मुक्त गर्नुहोस्, मलाई अहिले आपत परेको छ भनेर गजेन्द्रले यसरी प्रस्तुत गर्दैछन्। एकान्तिनो यस्य न कञ्चनार्थन् वाञ्छन्ति ये वै भगवत् प्रपन्नाः अत्यद्भुतं तच्चरित्रं सुमङ्गलं गायन्त आनन्द समुद्रमग्नाः। अब एकान्तिनो यस्य न कञ्चनार्थन्, जुन परमात्माको अत्यन्त आश्चर्यमय परम मङ्गलमय लीला चरित्र जसले गान गर्छ, हजुरको त्यस्तो अत्यन्तै पावन चरित्र छ। गायन्त आनन्द समुद्र, जसलाई गान गर्दाखेरि आनन्दले समुद्र रूपी आनन्दमा मग्न हुन सकिन्छ। त्यस्ता भक्तहरू जुन छन् हजुरको चरित्रमा रमाउने आनन्दित बन्ने भक्तहरू अरू कुनै पनि सांसारिक पदार्थहरूलाई चाहँदैनन्, किनभने समुद्र रूपी आनन्दमा उनीहरू नै पौडी खेलिरहेका हुन्छन्। त त्यहाँभन्दा माथिको नै छैन त अरू त के चाहन्छन्। भगवानको कथा सुन्दाखेरि जुन आनन्द आउँछ अरू केहीमा आउँदैन नि त। वास्तवमा शास्त्रले हामीलाई भनेको छ, जो सुख मिल्दछ हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ। त्यस कारणले हरिको चिन्तनमा, किनभने आनन्दको स्वरूप नै उहाँ हो, त आनन्दको स्वरूपलाई हामीले चिन्तन गऱ्यौँ भने बस अरूबाट त आउने कामै कुरो मुहानै छैन त। मौरीको महको घारबाट मह भरिएर ओभरफ्लो भन्छ, ओभरफ्लो भएर तर सानो धारा चुहेको छ भने कतै हाम्रो जिब्रामा पर्यो भने अब त्यो घारमा कति आनन्द होला। अलिअलि मात्रै परेको छ यहाँ भने त्यहाँ कति जम्मा भएको होला। आनन्दको कन्द हो भगवान्। त्यस कारणले हजुरको चरित्र चिन्तन गर्दा, लीलाहरू चिन्तन गर्दा जति हामीलाई आनन्द हुन्छ, भक्तहरू जति रमाउनुहुन्छ, त्यो अरूबाट कहाँ आउँछ र भनेर यहाँ सङ्केत गर्नुहुन्छ। त्यस कारणले सबैका स्वामी भएर पनि अव्यक्त रहनुहुने, उहाँलाई इन्द्रियहरूद्वारा भेट्नै नसकिने, केवल आत्मचिन्तनद्वारा मात्रै फेला पार्न सकिन्छ। तमक्षरम ब्रह्म परम परेशम अव्यक्तमाध्यात्मिक योग गम्यम। आध्यात्मिक योगबाट मात्रै उहाँलाई आत्मचिन्तनबाट अत्यन्त सूक्ष्म हुनुभएका अज्ञानीहरू उहाँलाई भेट्न सक्दैनन्, अज्ञानीहरूले सक्दैनन्। त्यसैले उनीहरूका लागि भगवान असाध्यै टाढा हुनुहुन्छ। अघि हामीले चर्चा गऱ्यौँ नि, यता जा भनेको छ शास्त्रले, हामी जान्छौँ यता, अनि टाढा भएन, कहिले भेट्ने? त्यस्तो भावले गजेन्द्रले पुकार गर्नुहुन्छ। भगवानको यो शुकदेव स्वामी त्यसै प्रसन्न हुनुभएको होइन। राजा परीक्षितले सुन्न चाहन्छु, भगवानको यसमा यश कीर्ति गाइएको छ भनेर सुन्न चाहेको हो परीक्षित। परीक्षितले सुन्न चाहेको हुनाले हामीले पनि सुन्न पायौँ। त भगवानको यश कीर्ति यसमा खुब गान गरिएको छ, अरे त्यो कुरा त म नालीबेली सुन्छु भनेर सुन्दै हुनुहुन्छ। नभन्दै यसरी हरेक भनाइ गजेन्द्रका शुकदेव स्वामीले उद्धृत गरिरहनु भएको छ, यसरी यसरी पुकार गर भनेर। त्यसैले उनीहरूका लागि भगवान असाध्यै टाढा हुनुहुन्छ, जो भगवानलाई विधिवत चाहना गर्दैनन्, शास्त्रोक्त वचनलाई शिरोधार्य नगरी साधनहरू नअपनाई वास्तै गर्दैनन्, उनीहरूका लागि त भगवान टाढा। उयो आपत परे बेलामा त प्रभु मेरो किन हजुरले भनेर हुँदैन। भगवान पनि कहाँ कहाँ गएका थिए भगवान आज यस्तो हुँदा भन्ने हुन्छ नि मान्छेको, त्यस्तोले काम लाग्दैन। भगवानको चिन्तन गरियो भने सधैँभर चिन्तन गर्नुपर्छ, अनि जुनसुकै परिस्थितिमा पनि फेरि समाधान आउँछ, प्रश्न आउँदैन। त्यस कारणले नहुने कुरो केही छैन यहाँ। त्यो विपत्तिमा हाँस्न म सामर्थ्य पाऊँ भनेर भक्तले भन्छन्। विपत्ति नपरोस् होइन, विपत्ति यदि आइलाग्छ, विपत्ति कसलाई आइलाग्दैन, विपत्तिकै यो भण्डार छ यहाँ जगतमा। विपत्तिमा चाहिँ हाँस्ने, यानि यो सामान्य हो भनेर सामर्थ्य मलाई दिनुहोस् भनेर। अब अन्जानहरूका लागि परमात्मा टाढा हुनुहुन्छ, अज्ञानीहरूका लागि, मूढहरूका लागि, तर जान्नेहरूका लागि जताततै व्याप्त हुनुहुन्छ भनेर यहाँ जान्नेहरूका लागि जताततै अतीन्द्रिय इन्द्रियद्वारा अगम्य हुँदाहुँदै पनि अज्ञानीहरूको लागि टाढा भए चाहिँ सबैभन्दा सूक्ष्म, सबैतिर व्याप्त रहने अनन्त सनातन अविनाशी परमात्मा हुनुहुन्छ भनेर जसले जानो सबैमा परमात्मा देख्छ, त्यस्ता तत्त्वलाई म नमन गर्छु। भक्तवत्सल भगवानको। यस्य ब्रह्मादयो देवा वेदा लोकाश्चराचराः नामरूप विभेदेन फल्ग्व्या च कलया कृताः। परमात्माको अति सामान्य अंश या कलाबाट लोक चराचर लोक लोकाश्चराचरा विभिन्न लोक लोकान्तरहरू चराचरहरू मग्न भएका छन्, उत्पन्न हुन्छन्, उनीहरू पालित हुन्छन्, पोषित हुन्छन्। वेदहरू अनि चर र अचर प्राणीहरू पनि उत्पन्न हुन्छन्। केबाट भने भगवानको सामान्यभन्दा सामान्य अंशबाट। नाम रूप विभेदेन फल्ग्व्या, फल्ग्व्या च अति सामान्य, फल्ग्व्या भनेको अति सामान्य, सामान्य कलाबाट, फल्ग्व्या च कलया कृता, उहाँको कला आकृतिहरूबाट, कला कौशलहरूबाट अनेकौं नाम रूप फरक भएका छन् र अनेकौं सृष्टिहरू त्यसरी चर अचर प्राणीहरू पनि उत्पन्न हुन्छन्। यथार्चिसोग्ने सवितुर्गभस्तयो निर्यान्ति संयान्त्य सकृत सरोचिस तथा यतोयं गुणसम्प्रवाहो बुद्धिर्मनखानि शरीर सर्गा। यथार्चिसोग्ने, जसरी यहाँ उदाहरण दिनु छ गजेन्द्रजी, यथार्चिसोग्ने जसरी अग्निबाट ज्वालाहरू अनि चम्केको सूर्यबाट किरणहरू निस्किन्छन्। अग्निबाट ज्वालाहरू बढ्छन् नि, तल दाउराभन्दा धेरै माथिसम्म बढेका हुन्छन्। अनि चम्केको सूर्यबाट सवितुर गभस्तयो यथा यथ अग्नि अनि सवितुर गभस्तयो, सूर्यबाट जसरी किरणहरू फैलिन्छन्। अर्चिस यथ अर्चिस अग्नि र सवितुर गभस्तयो, गभस्तय किरणहरू, त्यसरी नै उनीहरू माथि गए पनि त्यो सम्बन्ध चाहिँ कहाँसँग हुन्छ? अग्निसँग हुन्छ। किरणको किरण जति नै ओर आए पनि सट्टै सूर्यमै उनीहरू मिल्छन्। त्यस्तै गरी बुद्धि, मन, इन्द्रिय र शरीरहरूको उत्पत्ति आदि गुणहरूको प्रभाव पनि परमात्माबाटै हुन्छ। कारणको कारण उही हो। तथा यतोयम गुणसम प्रवाहो बुद्धिर्मन खानि शरीर सर्गाः भनेर गुणगान गर्नु। सबै न देवा सूर्यमर्त्य तिर्यङ न स्त्री न षण्डो न पुमान न जन्तु नायम गुणः कर्म न सन्न चासन निषेधशेषो जयता दशेष। जयता दशेष। निश्चय नै परमात्मा देवता, असुर, मानिस र पशु रूप हुनुहुन्न। निश्चय नै भई ती परमात्मा, देवता, देवासुर, मर्त्य, तिर्यक, न स्त्री न सन्न न पुमान न जन्तु, पशुहरू पनि हुनुहुन्न। निश्चय नै परमात्मा देवता, असुर, मानिस र पशु रूप हुनुहुन्न। उहाँ स्त्री पुरुष र नपुंसक रूप पनि हुनुहुन्न। उहाँ गुण कर्म सत असत रूप पनि हुनुहुन्न भनेर अति महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ। काल्पनिक रूपहरूको निषेध गर्दा उहाँ एकमात्र बाँकी रहनुहुन्छ। अनि मायाद्वारा अनेकौं काल्पनिक रूपहरूमा अभिव्यक्त पनि हुन सक्ने उहाँ नै हुनुहुन्छ। यस्ता परमात्मा मेरो उद्धारार्थ, मेरो कल्याण गर्नको लागि मलाई यस्ता आपदबाट मुक्त गराउनुहोस् भनेर यसरी परमात्माका अनेकौं गुणहरूलाई बयान गरिरहनु भएको छ गजेन्द्रले। उहाँ त्यसरी साधारण पशु, मानिस, नर, किन्नर यो केही पनि उहाँ हुनुहुन्न, स्त्री न पुरुष।
उहाँ त्योभन्दा पनि अर्कै तत्त्व हुनुहुन्छ भनेर उहाँको यथार्थ स्वरूपको गुणगान गाइरहनु भएको छ। जिजी विषे नाहमिहा मुया किम अन्तर्बहिष्टावृतये भयोन्या इच्छामि कालेन न यस्य विप्लवस् तस्यात्मलोकावरणस्य मोक्षम्। बाहिरभित्र सबैतिर अज्ञानले नै ढाकिएको यो हात्तीको जोनी मसँग के छ र? बाहिर पनि भित्र पनि अज्ञानै त छ। मूढ शरीर, ठुलो भद्दा शरीर, हात्ती। मैले के गर्न सक्छु र हजुरको लागि? के जानेको छु? के प्रयोजन हुन्छ यो शरीरबाट, यो जुनीबाट? त्यसैले म हात्तीको शरीरमा बाँच्न पनि चाहन्न। बरु भगवानको कृपाद्वारा आफ्नो स्वरूपलाई ढाकिदिने अज्ञान रूप आवरणबाट म छुट्न चाहन्छु। आत्मस्वरूपलाई ढाकेको न हो यो, अनेकौं खोल ओढेको न हो, तीमाथि पनि म हात्तीको योनि भनेर जिजी विषे नाह मिहा मुया किम अन्तर्बहिष्टावृतये भयोन्या इच्छामि कालेन न यस्य विप्लवस् तस्यात्म लोकावरणस्य मोक्षम। म छुट्न चाहन्छु आवरणहरूबाट, लोक यो आवरणहरूबाट म मोक्ष हुन चाहन्छु। आत्मालाई आवरण गरेको छ हात्ती रूपले। हो, जसको नाश गर्नलाई काल पनि समर्थ छैन। कालले त अब के नै गर्न सक्छ र, होइन? त्यो हात्ती योनिमा कति समयसम्म उसको आसक्त छ, त्यसलाई हटाउन त कालले पनि सक्दैन। कालले त उही फेरिदिने मात्रै हो, त्यसको पालो सक्यो फेरि अर्कैमा जा भन्ने मात्रै हो। तर परमात्माले चाहनुभयो भने त्यो परिवर्तन गर्न सक्नुहुन्छ, योनिबाटै अर्को योनिमा पुर्याइदिन सक्नुहुन्छ, मानिसको योनिमा पुर्याइदिन सक्नुहुन्छ, यस्तो प्रकारले, या त मोक्ष गरिदिन सक्नुहुन्छ। सोहं विश्वसृजं विश्वम विश्वं विश्ववेदसं विश्वात्मानमजं ब्रह्म प्रणतोस्मि परम पदम। जय जय श्री राधे राधे। त्यस कारणले यस्तो छु म, सोहम, यस्तो म विश्वातीत भएर पनि, त्यस्तो आत्मा स्वरूप भएर पनि आज ढाकिएर बस्नु परेको छ। अब परमात्मा विश्वातीत हुनुहुन्छ, त्यही आत्माको मालिक हुनुहुन्छ। विश्वको रूपमा प्रकट भएर विश्वको रचना गर्ने परमात्मा संसार भएका सम्पूर्ण पदार्थभित्र अन्तर्यामी रूपले बस्नु भएको छ। यो भित्र मैले खोलभित्रको त उयो हो नि, यसरी भन्दै हुनुहुन्छ हात्ती। ती ती पदार्थहरूलाई खेलौना जस्तो बनाएर क्रीडा गर्नुहुन्छ, खेलौना बनाएर अनि खेल हेरेर बस्नुहुन्छ अरे क्या परमात्मा माथि मस्त। त्यस्ता अजन्मा परम पद स्वरूप परमात्मालाई म प्रणाम गर्दछु भनेर गजेन्द्रले प्रणाम गरिरहेछन्। आत्म कल्याणको लागि, पीडा दूरको लागि भगवानलाई नित्य प्रार्थना गरिरहेका छन्। नाम कसैको लिएको छैन, परमात्माको महिमाको गान गरिरहेका छन्। योग रन्दित कर्माणो हृदि योग विभाविते योगिनो यम प्रपश्यन्ति योगेशं तं नतोस्म्यहम्। योगद्वारा योग रन्दित कर्माणो, योग साधनद्वारा सम्पूर्ण कर्म र त्यसका संस्कारहरूलाई नाश गर्ने यी योगीहरू त्यही योग साधनद्वारा शुद्ध भएको चित्तमा जसको अनुभव गर्छन्, त्यस्तो योगीहरूले प्राप्त गर्ने परम तत्त्व पनि हजुर हो।
त्यस्ता योगीहरूले उच्चारण गर्ने योगका ईश्वर योगेश्वर, योगेश्वर भगवानलाई म प्रणाम गर्छु। योगिनो यम प्रपश्यन्ति योगेशम योग ईश योगेशम तम नतोस्म्यहम, हजुरलाई म नमन गर्छु। नमो नमस्तुभ्य मसय्य वेग शक्तित्रयायाखिलधि गुणाय नमो नमस्तुभ्य, हजुरलाई म नमन गर्छु, बारम्बार नमन गर्छु। जसको त्रिगुणात्मिका शक्तिको राग आदि वेग असह्य छ। त्रिगुणात्मिका शक्तिको जुन राग छ, वेग छ, त्यो असह्य छ। असह्य वेग शक्तित्रयाय, सम्पूर्ण इन्द्रिय र विषयको रूपमा प्रकट हुने हजुर त्यही त्रिगुणात्मिकाबाटै हो नि इन्द्रियहरूमा प्रकट हुने विषयहरू। त्यसको कलर भन्छ नि, रङ चढ्छ। इन्द्रियहरूलाई नियन्त्रण गर्न नसक्ने मानिसले जसलाई प्राप्त गर्ने बाटो पनि फेला पार्दैन। अघि पनि आएको थियो यो प्रसङ्ग। हामीले हाम्रा इन्द्रियहरूलाई अलिकति पनि कन्ट्रोल गर्न सक्यौँ भने परमात्माको बाटो हामीले कसरी देख्न सक्छौँ? अनि जो शरणमा आउने प्राणीको रक्षा गर्नुहुन्छ, हजुर शरणमा आउनेको रक्षा गर्नुहुन्छ, जस्तोसुकै मुड भए पनि रक्षा गरिदिनुहुन्छ। त्यस्ता अनन्त शक्तिशाली हजुरलाई बारम्बार प्रणाम गर्दछु। त्यस कारणले हजुर दयावान पनि हुनुहुन्छ, करुणा सागर हुनुहुन्छ। भक्तहरूले करुणा सागर भन्छन्। इन्द्रियहरूका दासहरूले पनि हजुरलाई कहाँ गमै पाउन सक्दैनन्, तथापि तर शरणमा आए भने चाहिँ शरणमा लिनुहुन्छ हजुरले, त्यति दयालु हुनुहुन्छ भनेर भन्नुहुन्छ। किनभने मैले यसरी पाउँछु भनेर कोही प्रयास गरेर लागोस् मुस्किल छ भगवान्लाई। किनभने भगवानको त हामीले केही कुरा पनि पत्ता लगाउन सक्दैनौँ नि त। त्यस कारणले वेदले त नेति नेति भन्छ, यही तरिकाले हो होइन, तर भक्त बनेर शरणमा परियो भने चाहिँ सम्भव हुन्छ। भक्ति प्रिय माधव भनिएको छ। भक्त्या तुष्यति केवलम न च गुणै भक्ति प्रियो माधव। भगवान सन्तुष्ट हुनुहुन्छ भक्तको भावबाट। त्यस कारणले भक्तले अब उदाहरण दिएको छ नि, यदि कसैले भन्यो भने विद्वानहरूले मात्रै भगवान्लाई प्राप्त गर्छन् भन्दाखेरि अब यो पशु योनिमा पाएको यो गजेन्द्रले के विद्वान भनेर यसले पाएको छ, यसले यसको लागि यसको पुकार सुनेर भगवान आधा नाम सुनेर गरुडलाई बरु आउँदै गर है भनेर त्यति वेगले आउनुभएको छ। भगवान त्यति दयालु हुनुहुन्छ। हामी भगवानको सेवा पूजा गर्ने भगवानका साधकहरूले कस्तो सोच्नुपर्छ भने भगवानलाई पाउन अत्यन्तै सजिलो छ, एउटै उपाय हाम्रो भाव हो भनेर नै पुष्प चयन गर्दैदेखि बिहानै उठेरदेखि नै भावै भाव भरेर काम गर्नुपर्छ। होइन मैले जति कसले जानेको छ र मैले जति यस्तो कसले राम्रो, अब के राम्रो के नराम्रो भगवान्को लागि, के महँगो के सस्तो उसको लागि, तर हामी आडम्बर गर्छौँ, मैले यति महँगो ल्याएर चढाएको छु भगवान् प्रसन्न हुनुहुन्छ, त्यो होइन। केवल हाम्रो भाव कस्तो छ त, हामीले कुन रूपमा भगवान्लाई सोचेका छौँ त, त्यो भावना भगवान्ले भक्त्या तुष्यति, भक्तको भाव नै भगवान्लाई सन्तोष हुन्छ। त्यो एउटा भाव हो। यी गुणहरूमा होइन, यी उसका चाहिँ आभूषणहरूमा होइन, उसका सर्टिफिकेटहरूमा होइन। अब होइन वयोवृद्ध नै हुनुपर्छ भनेर कसैले भन्छ भने ए वयोवृद्ध हुनुपर्छ, निष्ठावान हुनुपर्छ भगवान्लाई प्राप्त गर्नलाई भन्छ भने बालक ध्रुव प्रहलादहरूले प्रकट गराए बालकैमा, त त्यो पनि होइन रहेछ। त्यस कारणले होइन सम्पत्तिवाल पो हुनुपर्छ भनौँ, सम्पत्तिबाट प्रसन्न हुनुहुन्छ भगवान् भन्ने कुरा कहीँबाट आयो भने सुदामाजीले प्रकट गरेर देखाइदिनु। सुदामाजी रिझ्नुभयो भगवान्। बल पुरुष बलियो हुनुपर्छ भन्ने हो भने उग्रसेन महाराज दुर्बल हुनुहुन्थ्यो, जो कंसले जेलमा पक्रेर राखेको थियो, पक्रेर थुनेर राखेको थियो। होइन राम्रो सुन्दर हुनुपर्छ भन्ने कुरा आउँछ भने कुब्जासँग के सुन्दरता थियो? कुब्जासँग भगवान् रिझ्नुभयो, सुन्दरी बनाइदिनु भयो उल्टै। त्यस कारणले हामीसँग एकदमै भाव हुनुपर्छ यी शास्त्रका वचनहरू सुनेर। आज गजेन्द्रले यसरी भन्दैछन्, योगीहरूले योग साधनद्वारा शुद्ध भएर चित्तमा जसको अनुभव गर्छन् त्यस्ता योगेश्वर परमात्मालाई म प्रणाम गर्छु, जसको त्रिगुणात्मिका शक्तिको राग आदि वेग असह्य छ। नमो नमस्तुभ्यमसह्य वेग शक्तित्रयाय अखिलधि गुणाय। अखिलमा यो तीन शक्तिको गुण एकदम दुरत्य छ, अनन्त शक्तिशाली दुरन्त शक्ति हजुर। र इन्द्रियहरूलाई अनियन्त्रित भएकाहरूले त हजुरलाई प्राप्त गर्न सक्दैन, बाटो फेला पार्दैन हजुरलाई प्राप्त गर्ने। त्यस कारणले इन्द्रियहरूको विषय नै होइन। इन्द्रियहरूलाई हामीले सही ठाउँमा लगायौँ भने बल्ल आनन्दको अनुभूति गर्न थाल्छ। जस्तो कानले पवित्र कथा सुनेर अब आनन्द लिन थाल्यो भने अब बल्ल उसले बाटो देखेछ भन्ने धेरै छ। हिँड्न त आँखाले भगवानको स्वरूपको दर्शन, शास्त्रमा भनेको भगवानको स्वरूपको दर्शन भएछ, बल्ल मूर्तिमा श्रृङ्गार भएछ भन्ने सोच्न थाल्यो आँखाहरूले भने, आँखा त्यहाँ अडियो भने अब अलिअलि लक्षण भएछ भन्ने बुझ्नुपर्छ। यो नाकले धनियाँको बासन मात्रै होइन, सेन्टहरूको बासन मात्रै होइन, भगवानमा चढेको तुलसीको परागको जुन आनन्द लिन्छ भने अब उसलाई नाकको महिमा भएछ, नाक यस घ्राण शक्तिले पनि लक्ष्य गरेछ अब परमात्मा दर्शनका लागि भन्ने। यी चरणहरू पनि मेला बजार के अरे अस्ति हामी गएको ठाउँ मेला बजार एउटा अस्ति यहाँ महोत्सवतिर जाने, सिनेमा हलतिर जाने गरेर यो चरणहरूले भने त्यो होइन। यसो तीर्थ जाउँ, हो झरनातिर जाउँ, यसो काहीँ दर्शन गर्न जाउँ, काहीँ जनकपुर जाउँ दर्शन गर्न, अथवा काहीँ जाउँ गङ्गाजीको दर्शन गरेर आउँ। त यस्ता यस्ता कुरामा अलि जोड दियो भने अब बल्ल इन्द्रियहरूले पनि काम गर्न थालेछन् भनेर बुझ्नुपर्छ। त्यस कारणले शरणमा भगवानको शरण ग्रहण गर्नेहरूले चाहिँ प्राप्त गर्छन् सजिलैसँग। त्यस्ता परमात्मालाई म प्रणाम गर्छु। नायं वेद स्वमात्मानं यत्शक्त्याहं धिया हतं तं दुरत्ययमाह्यात्मं भगवन्तमितोऽस्म्यहम्। जसको माया शक्तिद्वारा उत्पन्न हुने अहंकारद्वारा ढाकिएको आफू आत्मालाई यो प्राणीले जान्न सक्दैन, त्यस्ता अपार महिमा भएका भगवानको शरणमा म आएको छु। जसको माया शक्तिद्वारा उत्पन्न हुने अहंकारले आत्माको स्वरूपलाई ढाकिदिएपछि सिधै छ, मायाको स्वरूपले हामी ढाकिएको अघि भनियो। त त्यसरी ढाकिएपछि त कसरी जान्न सक्ने परमात्मा? त्यो ढोकामा चाबी लागेको छ छैन, यो पर्दा लागेको छ, मैले कसरी पत्ता लगाउनु? त्यहाँ ढोकाभित्र को छ के छ पर्दा नउगारीसम्म थाहा हुँदैन। त्यस्तै मायाको पर्दा लागेको छ, ढाकिएको छ, आफ्नो स्वरूपलाई हामीले बुझ्न सक्दैनौँ। त्यस कारणले मायालाई परास्त गर्नको लागि सानैदेखि क ख पढाउँछौँ हामी केटाकेटीलाई, पछि ठुलो मान्छे बनाउन एकैचोटि ठुलो मान्छे बनाउने कुराहरू त पढाउन सक्दैनौँ। धेरै कुरा बेसिकल्ली यो जानेपछि मात्रै यो जान्दछ, यो जानेपछि मात्रै यो जान्दछ। पहिले लेख्न, पहिले त धुलोमा छेस्काहरूले, चकले पार्टीमा, अनि मात्रै कलम, अनि चाहिँ अलिक बिगार्दैन, अलिक बुझ्छ पनि भनेर, अनि बिस्तारै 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 अगाडि बढाउँदै जान्छौँ हामी। त्यस्तै स्वरूपले हामी पनि परमात्मापट्टि त्यसरी जाने। यहाँ के भन्नुहुन्छ भने माया शक्तिद्वारा उत्पन्न हुने अहङ्कारले आत्माको स्वरूपलाई ढाकिदिएपछि, आत्माको स्वरूपलाई ढाकिदिएपछि प्राणीहरूले आफ्नो स्वरूपलाई बुझ्न सक्दैनन्। उठ उठ बढेको हो। त्यस कारणले ढाकिएको छ हाम्रो, अनि हामी बुझ्न नसकेर रुने कराउने गर्छौँ के, यस्तो भयो उस्तो भयो, फल्नाले यस्तो भनौ, म त्यसलाई छोड्दिनँ, मलाई जहिले दुःख छ, भएर पनि दुःख नभएर पनि दुःख छ हाम्रो संसारमा। नहुने मान्छे दुःखी भए त स्वाभाविक हो, लु बिचराको केही रहेनछ दुःख, तै पनि दुःख नहुनु पर्ने हो, तर पनि उसले अरूले पनि देख्ने ठाउँ छ, लु केही रहेनछ दुःख भयो भनिदिन्छ। त दुःख सुख भनेको त्यसले हुने होइन, हाम्रो ढाकिएको भएको हुनाले हामीलाई जस्तो जतिखेर पनि सन्तोक नभएको हो, आनन्द नभएको हो, त्यो भावना हामीले बुझ्नुपर्छ। यस प्रकारले श्री शुक उवाच एवं गजेन्द्र मुपवर्णित निर्विशेषं ब्रह्मादयो विविध लिङ्ग भिदा विमाना नैते यदोपसश्रीपुर्निखिलात्मकत्वात् तत्राखिलामरमयो हरिरा विरासित। राजा परीक्षित, यस प्रकार गजेन्द्रले अनेक स्तुति गर्यो, अनेक श्लोकद्वारा स्तुति भगवानको गरे। अब उनलाई बचाउनका लागि नाम रूपमा आत्मबुद्धि गर्ने ब्रह्मा आदि देवताहरू अघि नबढेपछि सर्वात्मक र सर्वदेवतामय भगवान श्रीहरि नै गजेन्द्रको अघि प्रकट हुनुभयो भनिएको छ। यसरी पुकार गरेपछि अरू गएनन् अरे कोही। नाम रूप यहाँ कुरा भएको छ। एवं गजेन्द्र मुपवर्णित निर्विशेषम, निर्विशेष परमात्माको स्तुति गर्ने गजेन्द्रलाई बचाउन अनेक विशेष नाम र रूपहरूमा मात्र आत्मबुद्धि गर्ने यी ब्रह्मादिक देवी देवताहरू आएनन्। नाम भनिदिनु पर्थ्यो उनीहरूलाई, फलाना भनेर मात्रै भनिदिनु पर्थ्यो। अब उनीहरूले यसो विचार गरे अरे स्तुति त गरेको छ तर हाम्रो नाम छैन, कसरी जाने भनेर उनीहरू आएनन् अरे। अब ब्रह्माजी ब्रह्माजी ओम ब्रह्मणे नमः भने भए ब्रह्माजीको कानमा त्यो हुन्थ्यो, बतास पुग्थ्यो। अब जय शिव शङ्कर भोलेनाथ हर हर महादेव भने भए शङ्करजीलाई पनि मलाई नै हो भन्ने हुन्थ्यो। जय जगदम्बे भने भए यसले मलाई शक्ति भनेर पुकार्यो भनेर जानुहुन्थ्यो माता। त उहाँहरूलाई त्यो गमै भएन, उहाँहरू पनि निमग्न हुनुभयो। वास्तवमा यहाँ कुरो बुझ्दा भगवानको काममा सघाउनु पर्ने त हो देवी देवताहरूले। अगाडि आएर हस्याङ पस्याङ गरेर हामी काहीँ त्यस्तो जान्छौँ नि, कसै ठुलो मान्छेको काम बनाउनु छ भने साना साना मान्छेहरू गएर सकि नसकी गरिरहेका हुन्छन् देखाउनलाई, ए फलाना पनि आएछ मेरो काममा। हाकिम ठुलै हाकिमको काम छ भने अरू कर्मचारीहरू सानातिना मान्छेहरू गएर गरिरहेको चाहिँ अब ठ्याङ ठ्याङ ठुङठुङ पारिरहेको हुन्छन्, सुनाउँछन् क्या आवाज, काम गर्दै रहेछ भन्ने देखाउनलाई। त्यस्तो गर्नुपर्ने देवताहरू गएर, तर ती देवी देवताहरू पनि त्यो भगवानको गुणानुवाद सुनेर उनीहरू पनि अवाक भए, मस्त भए।
त्यस्तो दिव्य गुणानुवाद गजेन्द्रले गाएको देखेर उनीहरू नआए तापनि भगवान स्वयं आउनुभयो भनेर शुकदेव स्वामीले भन्नुभयो। तम तद्वदातमुपलभ्य जगन्निवास स्तोत्रं निशम्य दिविजैः सह संस्तुवद्भिः छन्दोमयेन गरुडेन समूह्यमानस चक्रायुधोऽभ्यगमदासु यतो गजेन्द्रः। विश्व आधार परमात्मा जगन्निवास, विश्वलाई आधार दिने जगन्निवास भगवान परमात्माले गजेन्द्र असाध्यै पीडित भएको थाहा पाउनुभयो। त्यो पुकारबाट उनको करुण पुकार सुनिसकेपछि स्तोत्रम निशम्य दिविजय सहसंस्तुवद्भिः तद्वदात्तमुपलभ्य, अब अनि चक्र हातमा लिएर वेदमय गरुडमाथि चढेर स्तुति गरिरहेका देवताहरूसँगै, देवताहरूले पनि स्तुति गर्छन् भगवानलाई कहीँ हिँड्न लागेपछि। अघिदेखि मस्त थिए उनीहरू, तैनात थिए, छन चाहिँ तैनात थिए के, जान मात्रै सकेनन्, किन नामै लिएको छैनन्। जाउँ भने पनि भरे जवाफदेही हुनुपर्छ, त किन आएको, तेरो नाम उच्चारण गरिरहेको थियो भनेर भन्ने हुन्छ, अथवा गर्न सकिँदैन कार्य, आफू किन बाठो भएर अगाडि सर्नु। अर्को कुरा भगवानको स्तुति गर्दा उनीहरू पनि एकदम तैनात थिए, जतिखेर पुकार्ने बित्तिकै जानुपर्छ भनेर, तर उनीहरू पनि मस्त भएका थिए। त्यसरी भगवान स्वयं चक्र हातमा लिएर गरुडमाथि चढेर स्तुति गरिरहेका देवताहरूसँगै जता गजेन्द्र थिए झटपट त्यतैतिर जानुभयो। सोन्तः सरशिरुबलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं ख उपात चक्रम उत्क्षिप्य साम्बुजकरं गृहमाह कृच्छान् नारायणाखिल गुरो भगवन् नमस्ते। अत्यन्तै बलियो गोहीद्वारा जकडिएको उहाँको पहेर थियो। तालभित्र बलियो न बलियो गोहीले समातेको र पीडित बनेको गजेन्द्रले आकाशबाट जब चक्रधारी दृष्ट्वा गरुत्मति हरिम ख उपात्त चक्रम, चक्रधारी भगवान हरिलाई गरुडमाथि आउँदै गरेको देखेर तत्कालै सुँडले कमलको पुष्प उठायो। उत्क्षिप्य साम्बुजकरम गृहमा कृच्छन्, अनि भगवानलाई हे नारायण, हे जगद्गुरु, हे भगवान भनेर अनिति नारायणको उच्चारण गर्यो। नारायण अखिल गुरु, अखिल गुरुका, अखिल जगतका गुरु श्री हरि नारायण भनेर अहिले अन्तिममा भन्यो। पहिले कसैको नाम लिएको थिएन। पहिले त उहाँको महिमाको गुणको बयान गरेको थियो, प्रभुताको, कृपाको, करुणाको उनले बखान गरेको थियो, उहाँको स्वभावको वर्णन गरेको थियो। अहिले आएर नारायण अखिल गुरु भनेर सम्बोधन गर्यो, मेरो हजुरलाई प्रणाम छ भनेर। तम वीक्ष्य पीडितमज सहसावतीर्य सग्राहमासु सरस कृपयो जहार ग्राहात् विपाटित मुखादरिणा गजेन्द्रम सम्पश्यताम हरिरमु मुच दुस्त्रियाणाम। अब भगवान अजन्मा हुनुहुन्छ। अजन्मा परमात्माले के गर्नुभयो? गजेन्द्रलाई अत्यन्तै दुःख देखेर तालबाट बाहिर निकाल्नुभयो। सरसह उज्जहार, कृपा गरेर बाहिर निकाल्नुभयो, कृपयो जहार। अब ग्राहात विपाटित मुखा दरेणा गजेन्द्रम, आफ्नो चक्रद्वारा गोहीको मुखलाई च्यातिदिनु भयो र सम्पूर्ण देवताहरूले हेरिरहेका छन् त्यो दृश्य। हेर्दा हेर्दै गजेन्द्रलाई त्यो विपत्तिबाट छुटाउनु भयो भनियो। अजन्मा परमात्माले ती गजेन्द्रलाई दुखी देखेर अकस्मात गरुडबाट ओर्लिनुभयो कृपापूर्वक छिट्टै नै आशु छिट्टै नै गोही सहित गजेन्द्रलाई बाहिर तालबाट तान्दाखेरि गोही पनि घिसारेर आयो। त्यस्तो तगडासँग तानिदिनु भयो। श्रीहरिले देवताहरूले हेर्दा हेर्दै चक्रद्वारा मुख च्यातिएको गोहीको फन्दाबाट गजेन्द्रलाई छुटाउनु भयो। अब विपाटित मुखात गोहीले पक्रिरहेको थियो, चक्रले त्यसलाई छुटाइदिनु भयो र छुट्टै पैर मात्रै लिएर हात्ती बाहिर आयो भन्ने प्रसङ्ग हामीले आज तेस्रो अध्यायमा श्रवण गऱ्यौँ। भक्तवत्सल भगवानको अखिल ब्रह्माण्डका नायक जो करुणाले भरिएका दयाका सागर करुणा वरुणालय भन्छौँ हामी सम्बोधन गर्दा परमात्मालाई, त्यस्ता जगतका नियन्ता जो हुनुहुन्छ वो परब्रह्म श्रेष्ठ पुरुष भगवानका चरणमा हाम्रो पनि नमन छ। जसरी गोहीलाई परास्त गरेर गजेन्द्रलाई भगवानले छुटाउनु भयो, त्यसै गरी हाम्रो पनि पुकार सुनेर हामीले पनि राम्रा राम्रा स्तुतिहरूद्वारा हे प्रभु हजुरको महिमा अपार छ, हामीहरू मायाले ग्रसित भएर हजुरलाई चिन्न नसकेका हौँ, शास्त्रका वचन सुनेर हामीले पनि मायालाई जित्न पाऊँ भनेर हजुरको भजन गरेका छौँ, नाम उच्चारण गरेका छौँ, आरती सङ्कीर्तन गरेका छौँ, हजुरलाई यसरी के के भोग लगाएर चढाउँछौँ। त्यस कारणले लु लिनुहोस् लिनुहोस्, अब तयार भयो। यति नै हो आज, पुग्दैन त, यो लानु न, सुधार्नु न,
पुग्छ एकछिन त पुग्छ, कराइराख्नु
होइन लिनु एउटा एउटा।
पानी लिनु पुग्छ त।
अब यस प्रकार हाम्रो पनि पुकार सुनिदिनुहुन्छ भगवान भन्ने भावले हामीले आजदेखि उपरान्त नाम जप्दा पनि त्यही चित्त जसरी गजेन्द्रले पायो भने हामीले किन नपाउने, त्यो भावले हिम्मत हामीलाई आओस् भन्ने यही हामीलाई आशीर्वाद भगवान्ले दिनुहोस् र हामी सबैको करुणा पुकार सुनिबक्सिनेछ भन्ने भावले हामीले पनि भजन गर्न सकौँ। भगवानको महिमा अपार छ, उहाँ अगम्य अगोचर हुनुहुन्छ, तथापि भक्तको भावलाई स्वीकार्नु भएको हुनाले सजिलो पनि छ। त्यस कारणले त्यही भावलाई हामी शिरोधार्य गरेर भक्ति भावमा हामी भगवानको प्रार्थना गर्ने गर्छौँ नित्य। यस्ता भगवानलाई कोटि कोटि नमन गर्दै आजबाट बिदा हुने। ओम नमो भगवते वासुदेवाय। भक्तवत्सल भगवानको जय। नारायण नारायण दीन दयालु रे, भजो मन राधे गोविन्द। नारायण दीन दयालु रे, भजो मन राधे गोविन्द। नारायण परम कृपालु रे, भजो मन राधे गोविन्द। राधे गोविन्द हरि राधे गोविन्द, राधे गोविन्द हरि राधे गोविन्द। नारायण हरि नारायण श्याम सुन्दर रे, भजो मन राधे गोविन्द। नारायण दीन दयालु रे, भजो मन राधे गोविन्द। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।